पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले जनतालाई खुसी पार्न नसके समाजवाद र कम्युनिष्ट पार्टी नटिक्ने बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसन सामाजिक अभियान विभागले काठमाडौँमा आयोजना गरेको मदन भण्डारी छलफल श्रृङ्खला 5 नेपाली कम्युनिष्ट आन्दोलनमा जनताको बहुदलीय जनवाद कार्यक्रममा बोल्दै नेता नेपालले कम्युनिष्ट पार्टी रहनको लागि जनता खुसी हुनुपर्ने बताउनु भएको हो।
आफ्नो देशका जनतालाई खुसी पार्न सकिएन भने त्यो समाजवाद पनि टिक्दैन, कम्युनिस्ट पार्टी पनि टिक्दैन, त्यो लोकप्रिय पनि हुँदैन। त्यसैले आफ्नो समाजमा जनताको बिचमा जनताको मन र भावनालाई चिन्न सक्नुपर्छ। त्यो मन र भावना बुझ्नलाई फेरि पनि मूल कुरो भनेको उही जनता नै त्यसको केन्द्रबिन्दु। र यसै सन्दर्भमा मैले चाहिँ चर्चा के गरेको थिएँ भन्दाखेरि ठ्याक्कै 21औँ शताब्दीको जनवाद, किन एउटा अर्को धार यो बिचमा आएको थियो र त्यो मोहन विक्रम सिंह हुँदै, निर्मल लामा हुँदै, अनि कमरेड प्रचण्ड हुँदै, अनि त्यो जनयुद्धको रूपमा अगाडि बढ्दै जाँदाखेरि अनि यसको प्रभाव त्यहाँसम्म पुग्यो र 21औँ शताब्दीको जनवाद, त्यो जनवादले मूल घुमिफिरिकन कहाँ कुरामा ल्याएको थियो भने निर्वाचन प्रणालीदेखि सबै कुराहरूमा प्रतिस्पर्धामा श्रेष्ठताको सिद्धान्त, प्रतिस्पर्धामा श्रेष्ठता। कम्युनिस्ट पार्टीले हुनु के पर्छ भन्दाखेरि उसले सर्वहारा वर्गको म अगुवा छु भन्ने नारा दिएर मात्र पुग्दैन, ऊ अरूसँगको प्रतिस्पर्धामा आफूलाई श्रेष्ठ देखाउन सक्नुपर्छ।
उहाँले 21औँ शताब्दीको जनवादले प्रतिस्पर्धामा श्रेष्ठताको सिद्धान्तलाई अङ्गीकार गरेको समेत बताउनुभयो। त्यसैले कम्युनिस्ट पार्टीका नेताले सर्वहारा वर्गको नारा दिएर मात्र नहुने र आफूलाई प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले समाजवादका राम्रा पक्षलाई लिएर पश्चिम युरोपका केही मुलुकले ठूलो उपलब्धि हासिल गरिसकेको तर समाजवाद मान्नेहरूले पुँजीवादका राम्रा पक्षलाई लिन नसक्दा अझै पनि सङ्घर्ष गरिरहनु परेको बताउनुभयो।